क्रोएसियाको सेलरी चाहिँ 2026 लागे सँगसँगै मासतिर बढेको छ है साथीहरू। यदि तपाईँहरू नेपाल अथवा दुबई, साउदी, कतारबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई क्रोएसियाको सेलरी कति बढ्यो र क्रोएसियामा चाहिँ हामी नेपालीहरूले के कस्तो कामहरू पाउँछ, के काम सिकेर आउँदाखेरि राम्रो हुन्छ, त्यो कुराहरू चाहिँ भन्ने छु है त साथीहरू। नमस्ते, म पासाङ लामा, तपाईँहरूले हेर्दै हुनुहुन्छ पासाङ लामा युट्युब च्यानल। अब ढिलो नगरिकन क्रोएसियाको सेलरी कति भयो, कति बढेको छ त्यो भनिहाल्छु है। अब क्रोएसियाको सेलरी चाहिँ 2026 लागे सँगसँगै 1050 बनाइदिएको छ है। अब पहिला चाहिँ अब 2025मा चाहिँ 970 युरो थियो भने चाहिँ अहिले चाहिँ 1050 भइसकेको छ है। तपाईँको क्रोएसियाको सेलरी चाहिँ 1 युरो बराबर 173 भएको छ नेपाली है। यो चाहिँ हामी नेपालीहरूको लागि एकदमै राम्रो कुरा हो है। यो चाहिँ भयो बेसिक सेलरी है। अब यो बेसिक सेलरी यति भयो भन्दैमा यति कमाइ हुन्छ भन्ने नि हुँदैन। अब तपाईँको बेसिक सेलरी 1050 छ भने तपाईँको गभर्मेन्ट ट्याक्सहरू काटेर तपाईँहरूले पाउने भनेको 745देखि 850को यो हाराहारीमा पाउँछ तपाईँको है। सो यो चाहिँ ट्याक्स काटेर दियो भने कम्पनीले होइन। अब कुनै कम्पनीले चाहिँ ट्याक्स नकाटिकन तपाईँको डाइरेक्ट 1050 दिने कम्पनीहरू पनि छ यहाँ क्रोएसियामा। अब कुनै ठाउँमा चाहिँ तपाईँको ट्याक्स काटेर मात्र दिने कम्पनीहरू पनि छ। त्यो चाहिँ अब कम्पनीहरू हेरेर पनि हुन्छ, अब तपाईँको कामहरू हेरेर पनि हुन्छ है यहाँ क्रोएसियामा। सो अब नेपालदेखि चाहिँ हामीहरूले के कस्तो काम सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ त्यो म तपाईँहरूलाई भनिदिन्छु है त। सो नेपालदेखि चाहिँ यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो यहाँ क्रोएसियामा काम पर्ने भनेको होटेल लाइन, एग्रिकल्चर अनि फ्याक्ट्रीहरूमा है। सो अनि डेलिभरी बोयहरू भनेको यो छुट्टै हो, यहीँ आएर प्रोसेस गर्ने हो है यो चाहिँ। सो अब होटेल लाइनको चाहिँ तपाईँहरूले कुकिङको कामहरू भयो, वेटरको कामहरू भयो होइन, सँगसँगै हाउसकिपिङ, क्लिनर यो कामहरू तपाईँले जानेको छ भने एकदमै राम्रो भयो है। यो एक सेक्टरमा होटेल्स लाइनमा यो कामहरू पाउँछ। जस्तै अब एग्रिकल्चरमा भनेको फलफुल टिप्ने कामहरू भयो, गोडमेल गर्ने कामहरू, गोलभेडा टिप्ने, स्याउ सिन्तला टिप्ने यो कामहरू पाउँछ है तपाईँहरूको एग्रिकल्चर भनेपछि त्यही भयो। अब कमाइ कस्तो हुन्छ भने चाहिँ अब होटेलहरू भनेको सिजनलमा चल्ने होटेलहरू हुन्छ, अलिकति यो हिउँहरू पर्ने ठाउँमा भयो, हिउँ पर्ने बेलामा मात्रै चल्ने भयो, अब हिउँ नपर्ने बेला पनि चल्ने कामहरू हुन्छ, यहाँ हेरी हेरी हुन्छ है। सो कमाइ भनेको तपाईँको होटेल लाइनमा अब 1100-1200देखि 1500-1600 थाप्नेहरू पनि छ है यहाँ। सो अनि अर्को भनेको ड्राइभरिङमा पनि पाउँछ है साथीहरू। मैले ड्राइभरिङ चाहिँ भन्न बिर्सेको है। ड्राइभिङ गर्ने राम्रो राम्रो कामहरू पाउँछ, पैसा पनि 1500-1600 युरोसम्म कमाइरहेको छ यहाँ क्रोएसियामा है। यो चाहिँ अब तपाईँहरूको कस्तो कम्पनीमा छ त्यसमा पनि भर पर्छ। अब धेरै जस्तो एजेन्टहरूबाट काम गरिरहेको हुन्छ, एजेन्टहरूबाट काम गर्दाखेरि चाहिँ तपाईँको एकदमै पैसाहरू हाम्रो काट्छ क्या। अनि त्यो काटेर ट्याक्सहरू काटेर ऊ गर्दाखेरि हामीले कमाउने हातमा पाउने हो भने 700-800 मात्रै पाउँछ है कतिपयले। तर धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले 1000-1200 चाहिँ कमाइरहेको छ, 1300-1400 कमाइरहेको छ भनेर भनिराख्नु भएको पनि छ है मलाई है। अब मेरो आफ्नो दाइ छ, मेरो दाइले पनि के अरे 1300-1500 मजाले कमाइरहेछ ड्राइभरको काममा है। कहिले कहिले 1600-1700 1800 पनि हुन्छ भन्छ है। अब मैले दाइको सेलरी स्लिप चाहिँ हेर्नु पाएको छैन, सेलरी स्लिप पाएँ भने चाहिँ म तपाईँहरूलाई त्यो देखाउने छु है त साथीहरू। सो यो भयो। र अर्को भनेको तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने अब वेटर लाइनमा कामहरू अथवा बारिस्टा लाइनमा कामहरू थाहा छ भने चाहिँ तपाईँहरूको इङ्ग्लिस एकदम राम्रो बनाउनु होला है। अब क्रोएसियन ल्याङ्ग्वेजहरू पनि अब क्रोएसियामै बस्ने हो भने चाहिँ क्रोएसियन ल्याङ्ग्वेजहरू पनि तपाईँहरूले सिक्नु होला, यो चाहिँ एकदमै राम्रो हुन्छ है तपाईँहरूले सिक्नुभयो भने। अनि अर्को भनेको चाहिँ अब नेपालबाट चाहिँ तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब एजेन्टहरूले होइन, तपाईँहरूले अब अहिले क्रोएसियाको सेलरी पनि बढाएको छ, युरो पनि एकदम माथि माथि गएको छ होइन। त्यो भएको कारण चाहिँ हाम्रो एजेन्टहरूले चाहिँ के भन्छ भने क्रोएसियाको सेलरी पनि बढाएको छ, अब क्रोएसिया युरो पनि बढाएको छ भनेर धेरै धेरै पैसाहरू माग्न सक्छ तपाईँहरूलाई होइन। अब 7-8 लाखमा हुने ठाउँमा 10-12 लाख, 15 लाख, 20 लाख पनि भन्न सक्छ होइन। त्यो कुरामा चाहिँ एकदम बच्नु होला। यहाँ क्रोएसियामा आएर तपाईँको 3-4 महिना काम गरेपछि फेरि काम उस गरिदिन्छ होइन, निकालिदिन्छ, अर्को काम खोज्नुपर्छ, गाह्रो छ नि होइन। मनपर्छ कि मन पर्दैन त्यसमा नि भर पर्छ क्या साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ धेरै पैसा तिरेर नआउनु होला, यहाँ आएर पनि एकदमै गाह्रो छ है। अनि हामी नेपालीहरूले यहाँ क्रोएसियामा काम पाउने कुराहरू मैले भनिहालेँ होइन, ड्राइभरिङमा पाउँछ, एग्रिकल्चरमा पाउँछ, होटेल लाइनमा क्लिनरमा भयो, डिसवासरमा भयो होइन, अनि तपाईँको के अरे हाउसकिपिङ भयो, कुकिङ भयो होइन, किचन हेल्पर भयो, यो कामहरू पाउँछ है यहाँ। अनि त्यसपछि जाडो महिनामा भयो भने यस्तो तपाईँहरूले वरिपरि यो हिउँहरू देखिराख्नु भयो होला, यो हिउँ सोर्ने काम पनि पाउँछ है यहाँ। त्यस्तो त्यस्तो छ है क्रोएसियामा काम पाउने भनेको त्यही हो। त्यही भएर तपाईँहरू नेपाल अथवा अरू देशहरूबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर आउनु होला है। यहाँ कमाइ नहुने होइन, कमाइ हुने पनि छ, राम्रो पनि छ, तर अलिकति दुःख पनि पाउँछ कि यहाँ क्रोएसियामा। सो सेलरीको बारेमा चाहिँ मैले भन्छु भनेको थिएँ यो भिडियोमा, सेलरी चाहिँ 50 युरो बढाइदिएको छ, युरो पनि एकदम राम्रो भएको छ। क्रोएसियाको सेलरी चाहिँ 1050 भएको छ। अब त्यसमा तपाईँहरूले कुनै कम्पनीले 1050 नै ठ्याक्कै दिने हुन्छ, कुनैले 1100-1200 पनि दिने हुन्छ, मैले भनिहालेँ। कुनैमा चाहिँ तपाईँको जम्मा 700-800 दिने पनि हुन्छ। अनि कुनै कम्पनीले त काम लगाइ लगाइ पैसा नदिने कम्पनीहरू पनि छ भन्ने कुराहरू छ क्या। सो त्यही भएर एकदम विचार गरेर आउनु होला क्रोएसिया आउँदाखेरि, अनि धेरै पैसा तिरेर नआउनु होला। तिर्यो भने 7 देखि 10 लाखभित्र आउँदा हुन्छ, 12 लाखसम्म तिरेर आएको मान्छेहरू छ। सो त्यतिसम्म चाहिँ अहिले चलिरहेको छ, त्यतिसम्म तिरेर आउँदा हुन्छ। तर सकेसम्म अलिक थोरै पैसा तिरेर आउनु होला है, म चाहिँ त्यही भन्छु। नभए आफैले एप्लाई गरेर आउनु पनि सक्नुहुन्छ। सो यही थियो है। अब तपाईँहरू अब केटी मान्छेलाई कस्तो छ, केटा मान्छेलाई कस्तो छ त्यो जान्नु चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म त्यो अनुसार भिडियो बनाउँछु। मेरो दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई सोधेर होइन, क्रोएसियामा के छ कस्तो छ भनेर सोधेर बुझेर अनि तपाईँहरूलाई मजाले भन्छु है त त्यसको बारेमा चाहिँ। सो आजको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि नमस्ते एन्ड बाई बाई।